सिस्नो खानको लागि मात्र होइन, लगाउनमा पनि फाइदा। सिस्नो खाएको र स्वास्थ्यको लागि फाइदा हुने कुरा प्राय सबैलाई थाहा नै छ, तर सुन्दा अचम्म भने तब लाग्छ जब सिस्नोबाट कपडा बनाएर लगाउँदा पनि फाइदा हुन्छ। सुन्न मात्र होइन, अब हामीले सिस्नो प्रजातिमा पर्ने अल्लोबाट बनेको कपडा लगाउन नै पाउने भएका छौँ। लुगा मात्र होइन, यसबाट बनेको मोजा र जुत्ता समेत लगाउन पाइन्छ। यति बेला मकवानपुरको थाहा नगरपालिका दामनका महिलाहरू स्वरोजगार बन्नका लागि अल्लोको कपडा बनाउन व्यस्त भएका छन्। वनमा जताततै उपलब्ध हुने अल्लोको पातबाट कपडा बुन्ने यहाँका स्थानीय महिलाको वार्षिक कार्यतालिका जस्तै भएको बताइन्छ। लामो समयसम्म अल्लोको कपडा बनाउने तालिम लिएर काम गर्दै आउनुभएकी थाहा नगरपालिकाकी रेशमा गोपालीले केही वर्ष अगाडि दामन महिला अल्लो ह्यान्डिक्राफ्ट उद्योग दर्ता गरेर समूहमा काम गर्न सुरु गर्नुभएको बताउनुहुन्छ। तरकारी खेतीको लागि पकेट क्षेत्र मान्ने थाहा नगरपालिकाको स्थानीय गोपाली जग्गा हुनेको लागि खेतीपाती राम्रो भए पनि जग्गा नहुने वा थोरै हुनेको लागि आम्दानीको स्रोत खोज्न मुस्किल पर्ने गरेको बताउँदै उहाँले व्यावसायिक रूपमा नै अल्लोको कपडा उत्पादन सुरु गरेको बताउनुहुन्छ। उमेरले 40 वर्ष लाग्नु भएको उहाँ आफ्नो सबै ऊर्जा अल्लोको उद्यम उत्पादनमा लगाउन कोसिसमा रहेको जनाउनुहुन्छ। सुरुवाती दिनमा निकै नै सङ्घर्ष गर्नु परेको बताउँदै उहाँ भन्नुहुन्छ, खेती गर्न धेरै जग्गा नभएको र जागिर पनि भने जस्तो नपाउने कारण वनमा पाइने सिस्नो जस्तै हुने अल्लोको पातबाट कपडा बनाउने बेच्ने सपना देखेको कारण मैले यसको तालिम नै लिएको थिएँ। उहाँ थप्नुहुन्छ, साथ र सहयोग प्राप्त भएमा स्थानीय अल्लोलाई एउटा उचाइमा लैजान्छु।
ह्यान्डिक्राफ्ट उद्योगमा चाहिँ हाम्रो यो अल्लो सम्बन्धी काम गर्छौँ। अनि यो चाहिँ हाम्रो अल्लोको लोक्टा जुन वनबाट निकालेर डाँफबाट फुटालेर त्यसलाई चाहिँ बोक्रा निकालेको भनिन्छ। अनि यसलाई चाहिँ प्रशोधन गरिसके पछाडि चाहिँ हाम्रो यो अल्लोको रेसा बन्छ। प्रशोधन गर्दा चाहिँ अब हामीले यसलाई कम्तीमा नि 45 देखि 1 घन्टा पकाउनु पर्ने हुन्छ। अनि त्यसलाई खरानी या कास्टिक सोडा हालेर पकाइसके पछाडि खोलामा गएर धोएर अनि कमेरो माटो लगाएर एक हप्तासम्म सुकाइसके पछाडि चाहिँ हाम्रो यो अल्लोको रेसा बन्छ। यो रेसाबाट चाहिँ हाम्रो यो धागो बनेको छ। जुन धागोहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको छ, मकवानपुर पालुङको दिदीबहिनीहरूले बनाउनु भएको छ। अनि हामी यो धागोबाट चाहिँ हामीले अहिलेलाई चाहिँ हाम्रो सामान्य कपडाहरू मात्रै छ। यो चाहिँ हाम्रो चकटी बनाउने भन्नुहुन्थ्यो सरले, अनि स्याम्पल तयार गर्न दिएको थियो। त्यसमा चाहिँ हामीले सुती र अल्लोको मात्रै प्रयोग गरेको छ। अरू चाहिँ हाम्रो खासै अब ब्याम्बोको सलहरू पनि तयार गर्छौँ हामी चाहिँ। अनि अल्लोको कोट कपडाहरू अनि अर्डर अनुसार चाहिँ हामी हरेक सामानहरू बुन्छौँ। छाला सम्बन्धी जसलाई रोगहरू भएको हुन्छ उहाँलाई चाहिँ लगाउँदा धेरै राम्रो हुन्छ। अनि एलर्जीहरू हुँदाखेरि अनि त्यसमाथि अल्लोको चाहिँ अब जुत्ताहरू मोजाहरू पनि प्रयोग गर्छ, त्यसबाट चाहिँ प्रेसर कम हुन्छ भन्ने हुन्छ। पहिलादेखि जसले प्रयोग गर्नुभएको उहाँहरूले भन्नुहुन्थ्यो, अनि आफू पनि प्रयोग गरेर हेरौँ न त भनेर चाहिँ। अनि हाम्रो आमाको साह्रै गोडा दुखेको थियो होइन, पैँतालाहरू साह्रै पोल्ने अनि दुख्ने भएको थियो। त्यति बेला चाहिँ अनि मैले जानी नजानी त्यो परालको जुन जुत्ता बनाउँछ नि त्यस्तै किसिमले चाहिँ मैले जुत्ता बनाएको थिएँ। त्यो लगाउँदा चाहिँ हाम्रो आमाको त्यो गोडा दुख्ने पैँताला पोल्ने त्यस्तो चाहिँ हराएको छ।
त्यसैगरी कोपिला गोपालीले पनि स्वरोजगारको लागि समूहमा बसेर अल्लोको कपडा उत्पादनमा लागेको बताउनुहुन्छ। उहाँको समूहमा यति बेला त्यस क्षेत्रको जङ्गलमा पाइने सिस्नो प्रजातिको अल्लो टिप्न, चुट्न अनि बुन्न व्यस्त भएको छ। वर्षमा 3 महिना खेतीपाती र बाँकी समय कपडा बुन्नमा खर्चिने उहाँको भनाइ छ। उहाँको अनुसार 3 किलो धागोको 10 देखि 12 मिटरसम्म तयारी कपडा हुने गरेको छ। बढ्दो बजारसँगै यसको उत्पादन पुर्याउन अझ बढी मेहनत गर्नुपर्ने उहाँको भनाइ छ। अहिले माग बमोजिमको उत्पादनको लागि भने अझै जनशक्ति कम रहेको गोपालीले बताउनुभयो। उहाँ भन्नुहुन्छ, कपडा बनाउन जति सजिलो छ, धागो काट्न कठिन छ। अल्लोबाट धागो बनाउन जङ्गलबाट अल्लोको काँचो लाथ्रा ल्याउनुपर्छ। पात निकालेर सुकाएर ठुलो फलामे कराईमा पकाउने र त्यसपछि फेरि कमेरो माटोमा चोपेर सुकेको पात खोलामा लगेर फेरि दोहोऱ्याएर चुट्ने गरेको गोपालीले जानकारी दिनुभयो। त्यसपछि मात्र बल्ल धागो कच्चा तयार हुन्छ। त्यसैलाई चर्खाको सहायताले धागो बनाउने उहाँले बताउनुभयो।
2066 सालदेखि उद्यम दर्ता गरेर समूहमा भएका महिलाहरूले सञ्चालन गर्दै आउनुभएको यो उद्योगको हाल स्थानीय सरकार र ग्रिड फाउन्डेसन नेपाल नामक संस्थाको सहकार्यमा उद्यम विकास स्तरोन्नति भइरहेको थाहा नगरपालिका 3 का वडा अध्यक्ष हिरेन्द्र रायमाझी बताउनुहुन्छ। उहाँको अनुसार अब उद्योगमा उत्पादन बढाउनको लागि थप तालिम र भौतिक सहयोग समेत गरिने जानकारी दिनुभयो। यस समूहले ऋषेश्वर सामुदायिक वनमा असाध्यै छ्यापछ्याप्ती पाइने अल्लोलाई प्रशोधन गरेर रेसा निकाली बजारमा रुचाइने आकर्षक किसिमका डिजाइनमा तयार पारिएको कपडा विदेशीको लागि कोसेलीदेखि लिएर मेला महोत्सवमा आकर्षण समेत बन्ने गरेको छ। आजभन्दा करिब 15 वर्ष अगाडिसम्म वनमा छ्यापछ्याप्ती पाइने अल्लोबाट कपडा बन्ला भनेर कहिले नसोचेको अध्यक्ष रायमाझीको भनाइ छ। उहाँको अनुसार यसको तरकारीको स्वाद चाहिँ उहाँले चाख्नु भएको थियो।
एकले अर्कामा खुलेर कुरा नगरेको कारणले कार्यक्रम अन्यल भयो। यो अन्यलतालाई चिर्दै कार्यक्रम चाहिँ अब जे थियो त्यसमा चाहिँ प्रवेश गर्न नपाउँदै यो सकिन ला जस्तो लागेर मैले चाहिँ यो जानकारी गराएँ। हामी संस्थाले गर्न खोजेको कुरा र हामीले के लिन खोजेका छौँ, उहाँहरूले के खोज्नु भएको छ, त्यो बिचमा फेरि बस्ने सहित अर्को हप्तादेखि नै अब एडभान्स कोर्स सकिन्छ भने तपाईँहरूले के सक्ने हो त्यसलाई चाहिँ ल्याएर त्यसलाई ट्रेनिङ सहितको मैले अघि नै भने उत्पादनसँग जोड्ने, हामी सिधै हामीसँग केही सामान छ त्यसलाई हामी त्यहाँ लान्छौँ, तपाईँहरूको ट्रेनिङ पनि त्यहीँ हुन्छ, हाम्रो काम पनि त्यहीँ हुँदै गर्छ। त्यो भएपछि ट्रेनिङ प्लस काम।
ऋषेश्वर सामुदायिक वनको सक्रियतामा समूहका महिलाहरूले अल्लोबाट कपडा बुन्ने सिप पाएका हुन्। सबैको सहयोगमा नमुना उत्पादन थालेका महिलाहरूले अहिले व्यावसायिक रूपमा नै अल्लोको कपडा उत्पादन गरिरहेका छन् भने वनमा आधारित उद्यम विकासको लागि लागिरहेको संस्था ग्रिड फाउन्डेसन नेपालले उद्यमको स्तरीयकरण र बजारीकरणमा समेत सहयोग गरिरहेको संस्थाकी कोषाध्यक्ष आरती पाठकले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले महिलालाई क्षमता विकासको तालिम मात्र दिएर विकास नहुने रहेछ, यसको लागि त आर्थिक अवस्था सुधार गर्न आवश्यक देखियो, त्यसैले हामीले महिलाहरूलाई उद्यम विकासको अभियान नै चलाएका हौँ। उहाँले थप्नुभयो, वनमा आधारित उद्यमबाट महिलाहरूलाई उद्यमी बनाउन हामी लागि परेका छौँ। यसका लागि ठूलो धनराशिको भन्दा पनि इच्छा शक्तिको आवश्यकता पर्दछ। उहाँले मकवानपुरमा वनमा आधारित 6वटा उद्यमहरूको लागि प्रत्यक्ष र 37वटा उद्यमको लागि अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको जानकारी दिनुभयो। अल्लोको कपडा उत्पादनले थाहाका स्थानीय महिलाको आम्दानी बढाएको छ। औद्योगिक व्यापार मेला, पर्यटकीय क्षेत्रमा पसल तथा स्थानीय क्षेत्रमा नै अल्लोको कपडाको राम्रो बजार छ। स्थानीय क्षेत्रमा पनि यसको माग बढ्दो छ। उनीहरू अल्लोको धागो काट्ने र कपडा मात्र बुन्दैनन्, अल्लोको मणिपर्स, महिला तथा पुरुषले बोक्ने झोला, स्टकोट लगायत पनि उनीहरू आफै सिलाउँछन्। दामन घुम्न आउनेले अल्लोको सामान चिनोको रूपमा लैजाने गरेका छन्।